यसलाई हामीले केही पनि गर्नु हुँदैन, यसलाई हामीले अझै पेल्नुपर्छ, यसलाई हामीले सुरक्षा दिनु हुँदैन, गुन्डाहरू लाउनुपर्छ भन्ने थियो, त्यस्तो चाहिँ राख्नु भएन। किनभने त्यस्तो व्यक्तिले चाहिँ देश चाहिँ देशद्रोही भन्न चाहन्छु म। त्यस्तो व्यक्तिलाई देश बनाउँछु, राम्रो गर्छु सहरलाई।
बालेनलाई बदनाम गराउन खोजेको चाहिँ हो क्या यो?
यस्तो चाहिँ गर्नु भएन के, यो चाहिँ गर्नु भएन के, राजनीति बालेनको पाछे राजनीति गर्नु भएन के।
केही पनि होइन यो राजनीतिक दलहरू छन् नि, यो राजनीतिक चलखेल हो।
अब अहिले मेयरले जति पनि सामान हटाउँछ, संरचना हटाउँछ, यहाँ डरको खेती गर्नु भएको छ नि त उहाँले राम्रो कामको लागि। अनि व्यापारीहरूले सामान पनि भित्रभित्र राखिरहनु रहेछन्। अब यहाँ सबै संरचनाहरू भत्किँदै गइरहेछ। तपाईँ 11 बजेपछि आउनुहोस् असन इन्द्र चोकमा, बाटो कत्रो छ होइन, यहाँ त जाम हुनै नपर्ने हो खासमा भन्ने हो भने, बाटो त्यत्रो छ यहाँ। सामाजिक सञ्जालमा म यहाँ छु, मलाई सेफ्टी चाहियो, सुरक्षा चाहियो भन्नुभयो भने म जस्ता युवा कैयौँ चाहिँ उहाँको पछि पछि हिँडेर घेराउमा चाहिँ हामी त्यसरी लिएर हिँड्न पनि सक्छौँ। काम गर्ने मान्छे हो नि त, मेयर हो नि त, उहाँलाई चाहिँ अहिलेको यो सिचुएसनले गर्दाखेरि चाहिँ उहाँलाई सुरक्षाको चाहिँ एकदमै जरुरत छ। ताइनातुईको यो बुढा नेताहरू, ताइनातुईका यो केही नगर्ने माखो नबार्नेहरूलाई चाहिँ नि चाँडा गाडी स्कर्टिङ गरेर एक ट्रक पुलिस हतियारसहित लिएर हिँड्ने, जो मान्छेले देश बनाउँछु, सहर बनाउँछु, पहिला त सहरदेखि सुरु गर्छ उसले, गाउँदेखि पछि त उहाँ नै।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु अजिता। यतिखेर आज हामी असनमा छौँ। काठमाडौँ महानगरले पछिल्लो समय काठमाडौँ महानगरभित्र भएका अवैधानिक संरचनाहरूलाई हटाउन थालेको छ। काठमाडौँका विभिन्न स्थान बानेश्वर, न्यू रोड, त्यसपछि बर्स पार्क, त्यसपछि कोटेश्वर सँगसँगै अहिले असनमा पनि यहाँका अवैधानिक संरचनाहरू हटाइरहेको अवस्था रहेको छ। काठमाडौँ महानगरपालिकाले नगर प्रहरी लगाएरै, नगर प्रहरीले सके नगर प्रहरीले, नसके डोजर लगाएर यहाँको अवैधानिक संरचनाहरू हटाइरहेको छ। अहिले यतिखेर हामी असन चोकमा छौँ। असन चोकमा चाहिँ यो हामी देख्न सक्छौँ, यहाँनिर चोकमै एउटा पसल रहेको थियो। एउटा सानो कोठा बनाइएको पसल थियो। त्यो पसलमा चारजनाको व्यवसाय थियो। चारपट्टि फर्केर चारजनाको व्यवसाय रहेको थियो। त्यो पसल अहिले नगर प्रहरीले भत्काइरहेका छन् र एकदमै असुरक्षित थियो। हामी देख्न सक्छौँ कति असुरक्षित ठाउँमा यो व्यवसाय सञ्चालन थियो भनेर। हेर्नुहोस् न, माथि ट्रान्समिटर, दुईटा ट्रान्समिटरको पोलको बिचमा यो पसल खडा गरिएको थियो र यहाँ पूजा सामग्रीको पसल रहेको थियो र विगत 20 वर्षदेखि यहाँ व्यवसाय हुँदै आएको थियो। 2060 सालदेखि यहाँ व्यवसाय गरिएको भनेर भन्नुभएको थियो। अहिले यतिखेर नगर प्रहरीले यहाँको यो पसललाई भत्काएको छ। उहाँहरूलाई 24 घन्टे सूचना जारी गरेर आफ्नो सामान लगेर यहाँको पसल हटाउनुहोस् भन्दा उहाँहरूले नहटाएपछि आज नगर प्रहरी आफै आएर यहाँको पसललाई यो हटाइरहेको छ, भत्काइरहेको छ। यो चाहिँ एकदमै धेरै जोखिमयुक्त ठाउँ रहेको छ। यो पसलले गर्दा यहाँ हिँड्न एकदमै अप्ठ्यारो रहेको थियो र सबैभन्दा ठुलो जोखिम चाहिँ विद्युतको थियो। यहाँ दुईवटा ट्रान्समिटरको तल यो पसल रहेको थियो र नगर प्रहरीले अहिले भत्काइरहेको हामी देख्न सक्छौँ। काठमाडौँका यस्ता थुप्रै अवैध संरचनाहरू छन्, अनाधिकृत संरचनाहरू रहेका छन्। त्यो चाहिँ अब नयाँ मेयर नियुक्त भएसँगै मेयर बालेन शाहले चाहिँ अब यस्ता संरचनाहरू हटाउने भनिएको छ र दैनिक रूपमा यस्ता संरचनाहरू हटाइनेछ।
बालेनलाई बदनाम गराउन खोजेको चाहिँ हो क्या यो?
यस्तो चाहिँ गर्नु भएन के, यो चाहिँ गर्नु भएन के, राजनीति बालेनको पाछे राजनीति गर्नु भएन के।
केही पनि होइन यो राजनीतिक दलहरू छन् नि, यो राजनीतिक चलखेल हो।
केही पनि होइन अरू।
बालेनको विरुद्ध यस्तो उ गर्न खोजेको हो कि
अब तपाईँ यहाँ सुन्नु न, खै डोजर लिएर जान्छ बालेन बालेन जसको मुखमा पनि बालेन
यहाँ असनमा त अरू पसलहरू पनि छ नि, गुठीहरूको त्यसमा पनि छ त पर, तिनीहरू पनि हटाउनु।
सांस्कृतिक सम्पदा बिगारेको यही एउटा चारवटा पसलले त होइन होला नि त।
त्यो त होइन,
सांस्कृतिक सम्पदामा त्यो पनि त्यत्रो पैसा डोनेसन सांस्कृतिक सम्पदामा गइरहेछ।
ए भाइ, बालेनको मात्रै यो सबै यो संसार होइन, यो किनभने सबै संसार सब बालेनको मात्रै होइन।
होइन, कसले भनेको छ र सबै
हामी हेर्नुहोस्, किन भन्नुहुन्छ भने क्या, हामीले सबैले सहयोग गरेर यो बालेनको मात्रै फोहोर हो त।
यो त सबैको हो नि,
हेर्नु संसार हेर्नुहोस्, सबै यो नगरवासीहरूले यो मन्त्रीहरूलाई किन समाउन चाहेनन्? किन जनता, तपाईँहरू जनता किन समाउन चाहेनौ?
हो? तपाईँले सही कुरा भन्नुभयो।
हो, यो मन्त्री खाएर त्यो अब यहाँ सुन्ने, मन्त्री खाएर चाहिँ उहाँ कुर्सीमा बसेर भोट लड्ने भएका छन्।
ल यहाँ फर्केर भन्नुहोस्, यहाँ फर्केर भन्नुहोस्, यहाँ फर्केर भन्नुहोस्। चप्पल पड्काउने आउनेहरू
यी भोट लड्नलाई किन दिन्छौ तिमीहरू? यी मन्त्रीले लड्नलाई किन उहाँहरू दिन्छौ?
अब यिनीहरूले देख्छन्, मङ्सिर 4 गते देख्छन्।
होइन, मुसे 4 गते तपाईँहरू सबैजना मन्त्री, यो जनता जति जम्मै मिलेर त्यो पदबाट छोडेर नि चाहिँ भोट लिन जान जाला, यिनीहरूलाई किन पठाउनेनन्? हेर्नुहोस्, हेर्नुहोस्, पुलिसले र सचिवले पुलिसले सचिवले, बाबु, पुलिसले र सचिवले अनि आर्मीले चाहिँ चुनाव गराएर जनता यी सबै डाका हो नि, चोरहरूलाई नदिकन गर्न सकिँदैन, राख्न सकिँदैन।
तपाईँहरूलाई यहाँको पैसा कहाँ कहाँ जान्छ छैन? जात्रा पर्व सञ्चालन गर्न हो, कहाँ कहाँ जान्छ भने हामी लिखितम दिन्छौँ है, हामीसँग छ।
हजुरहरूले सबै जनता जति भेडा भयौँ, हामी भेडा भएर यो फोहोर जति जम्मै ती जनताको घर, जनता उसको के भने मन्त्रीको घर फुटाउनु सक्नु जानु पर्यो। अब मन्त्रीको घर हेर्नुहोस्, सबै आफ्नो परिवारमा नराखिकन अरू अरू,
आँट पनि हुनु पर्यो नि।
जेसुकै हो दिनु पर्यो, किनकि यसमा राजनीति हुनु भएन, मेन कुरा हुनु राजनीति हुनु भएन।
तर उसलाई सब्जेक्ट उसलाई खुट्टा भाँच्ने अपहरण गर्ने भने को? भक्तपुरको मान्छेलाई सुद्धा अपहरण गर्ने भन्छन्, प्रेम सोलाई अपहरण गर्ने भन्छन्, हामी जस्तालाई अपहरण गर्ने भन्छन्, के मेयर बसे मान्छे त्यो अपहरण गर्ने भन्छन्। यो भन्ने अर्थ के हो? हामी जस्तालाई जनतालाई अपहरण गरेर मारेर के यी डाकाहरूले खानु पाउँछन्? ल भन्नुहोस्, यो डाकाहरूले खानु पाउँछन् भने यी डाकाहरूले कहाँबाट हो? बजेट छुट्याएर अनि खानु सक्छ।
किन तिमीहरू त थाहा पाइँदैन
सबै यो राम्रो गरेछ, यो हामीले सल्लाह दिएका छौँ। भक्तपुरको मान्छे मेन नेपाली सल्लाह दिएर सबै हामी पढिआयौँ। यो बालेनले भक्तपुरका जम्मै बासिन्दा लिएर आएर भक्तपुरको पार्टी राख्नु होइन, यो सबैमा हामी के गर्नुपर्ने हामी चाहेको यदि छ यो जिम्मेवारले हाम्रो भक्तपुरको सम्पदा तपाईँहरूलाई चाहिने मन्त्री चाहिन्छ युवाहरू जम्मै विदेश जानुभयो यहाँ बसेर यहाँ हेर यो कारखाना यहाँ नेपालमा चारवटा कारखाना।
मेरो रघु।
जस्तै यहाँ काठमाडौँमा चाहिँ पछिल्लो समय विभिन्न अवैध संरचनाहरू भत्काउने भनेर महानगरले एउटा अभियानै थालेको छ। अहिले यो असनमा भत्काइरहेको छ।
हो,
तपाईँहरूको के छ भन्नुपर्ने यसमा धारणा कस्तो?
त्यही हो, अब सबैको एउटै कुरा हो होइन। बालेन शाहले जुन कदम चाल्नुभयो, जुन उहाँको नीति छ, उहाँले एकदम प्लानिङका साथ, किनभने उहाँ त अरू जस्तो प्रेसरमा होइन नि त, उहाँ त एकदम स्वतन्त्र व्यक्ति हुनुहुन्छ, एकमाथि पढे लेखेको, एकमाथि चाहिँ अब देशप्रति माया गर्ने मान्छे, एकदम ऱ्यापर। म त एउटा ऱ्यापरको फ्यान पनि हो उहाँको। अब उहाँ चाहिँ ऱ्याप गाउँदादेखि नै म फ्यान हो उहाँको। त्यो हिसाबले चाहिँ उहाँ मलाई पहिलेदेखि मनपर्ने, उहाँको नेचर पनि यति राम्रो, एकदम सहनशील, गर्नुपर्छ केही गर्नुपर्छ भन्ने खाले उहाँको एउटा प्रिपेयर, एउटा प्लानिङले चाहिँ उहाँ जुन चुनाव लडेर मेयरमा जित्नुभयो होइन। त्यसपछि उहाँको कदम भनेको अब विभिन्न राजनीतिक दलहरूले उहाँलाई अड्काउन खोज्नुभयो, कहिले फोहोरको, कहिले के को के को के को कुरामा। उहाँले मात्रै गर्ने होइन क्या, उहाँ मात्रै एउटा व्यक्ति नेपालको बनाउनलाई उहाँ मात्रै आएको होइन नि त, त्यहाँ त सपोर्ट चाहियो, साथ चाहियो। उहाँलाई चाहिँ अब मेरो यहाँ के गरी पसल छ भने मैले पनि भत्काउन दिनुपर्छ क्या, किनभने रङलाई रङ भन्न जान्नुपर्छ। हाम्रो नेपालीको चाहिँ त्यो छ एउटा चाहिँ के भने अब अलिकति अटेरी गर्ने, अब होइन कति दिनदेखि नोटिस टाँसिरहनु भएको थियो नि त उहाँले, त्यो गर्दा पनि अलिकति अटेरी गर्ने यस्तो गर्नु भएर उहाँले यस्तो कदम चाल्नुभयो। अब 10 जनाको टरो भत्क्यो भने 20 जनाले चाहिँ आफै भत्काउनु हुन्छ क्या अब होइन, यो सन्देश चाहिँ जान्छ। अब हामीले चाहिँ यसो हेर्दाखेरि सरसर हेर्दाखेरि एउटा व्यवसायीको एउटा पसल यसरी भत्काएको देखिन्छ, हेर्दाखेरि अब दुःख लाग्छ, किनभने यत्रो 20औं वर्षदेखि उहाँ, मैले यहाँ, म त यहीँ जन्मेको मान्छे होइन, मैले त देखिरहेको छु, म जन्मेदेखि यो पसल छ, तर त्यो भनेर भएन। अब यो इमोसनल कुरा गरेर हुँदैन, किनभने विकासको लागि कुनै व्यक्तिले सेक्रिफाइस चाहिँ गर्नुपर्छ होइन, जसको यहीँको टोलको मान्छेले होस् चाहे बाहिरकोले होस्, सेक्रिफाइस चाहिँ गर्नुपर्छ। उहाँले अब यसरी भत्काउनु भयो अनि हेर्दाखेरि नराम्रो देखिन्छ, तर यसको रिजल्ट 10 दिन 15 दिनपछि यो बाटोमा तपाईँ हिँड्नुहोस् होइन। अब अहिले त पहिला के थियो भने समस्या यो दुईवटा बिचमा मन्दिर छ, किनभने यो मान्छेको एउटा आस्था हो होइन, यहाँको टोलको एउटा यो आस्था हो, यहाँ चाहिँ परम्परादेखि 200 वर्षदेखिको एउटा कुनै एउटा ऊ जोडिएको छ, यो यसमा चाहिँ देउता छ होइन, तर त दुईवटा बाटो त हिँड्ने हो नि त।
पहिला के समस्या थियो पसल?
यहाँ चाहिँ तपाईँको रिक्सा पनि गुड्छ, ट्याक्सी गुड्छ, बाइक गुड्छ, किन यो वान वे होइन नि त, मान्छे हिँड्न पाउनु पऱ्यो। मैले भने कुनै व्यवसायीले व्यवसाय गर्न पाउनुपर्छ, तर आफ्नो कायदा कानुनमा रहेर आफ्नो ठाउँ कति भनेको छ, कति तोकिदिएको छ, त्यतिमा सामान राखेर व्यापार गर्ने हो। मान्छेलाई असहज बनाएर हिँड्नै नमिल्ने गरी यो बाटो हिँड्नै सकिन्थेन हजुरको। एउटा बाटो, एउटा बाइक आयो भने साइड लाग्नु पर्थ्यो के, सामान छोयो भने साउजीले उताबाट गाली गर्नु, यो यस्तो ठाउँ हो यो। त्यही भएर यो एकदमै राम्रो, यहाँ मात्र होइन जति पनि ठाउँमा उहाँले गर्नुभयो त्यो केही न केही उहाँले सोचेरै गर्नुभएको छ। मैले भने नि समान हुनुपर्छ, सबै गल्लीमा हुनुपर्छ।
योभन्दा अगाडि कति धेरै मेयरहरू आउनुभयो होला, केही काम हुन सकेनन्, योपालि यो काम भइरहेछ।
हजुर त्यही त मैले भन्दैछु त, उहाँ स्वतन्त्र भएको भएर उहाँलाई कुनै कसै पार्टीको कुनै व्यक्तिको उहाँलाई प्रेसरै छैन क्या, उहाँ निडर भएर भोलिको लागि म कमाउँछु भन्ने लाग्नु भएको भए उहाँले अरूको भनेको कुरा मानिदिनुहुन्थ्यो र सर्लक्कै रोकिन्थ्यो। यो छैन, देश बनाउनु छ होइन, स्टार्टिङ चाहिँ उहाँले गर्नुभएको छ। मैले भने नि तपाईँलाई 20वटा टरो यहाँबाट यसरी भत्क्यो भने 40 जनाले आफै भत्काउँछन्। यो चाहिँ यो तपाईँलाई मैले लेखेर दिन्छु, किनभने उहाँले यसरी एक्सन लिनु भएन भने अरू व्यक्ति पनि अटेर गरेर बस्छन् क्या होइन। लिगल छ भने खोल्ने हो, व्यवसाय गर्नु पाउनुपर्छ, लगानी गर्नुपर्छ, देशमै रोजगारीको सृजना गर्नुपर्छ। अब तर मान्दैनन्, अटेर हुन्छन् नि यहाँको मान्छेहरू अलिकति। अब ढिपी पहिला पहिलाको मान्छेहरूले नि आउँथ्यो, नोटिस टाँस्थ्यो, हिँड्थ्यो, वास्ता गर्थेनन् होइन। त्यो भएर मान्छेहरूले 2-4 दिन हो, 5-7 दिन हो, 1 महिना हो भन्ने हुन्थ्यो। मान्छेले यसै गरी जितेर गरेर 20औं वर्षदेखि नगरपालिकामा मेयर त अहिले मात्र होइन नि त, नगर प्रहरी त अहिले मात्र होइन, पहिल्यैदेखि थियो नि त। त्यही भएर अब अहिलेको जुन बालेन शाहले जुन हाम्रो सरले चाहिँ जुन अहिले यो एक्सन लिनुभयो नि, उहाँले 5 मिनट पनि दिनुहुन्न नि त अहिले। त्यसको मतलब के भन्दाखेरि 20 जनालाई त्यसो गरेपछि 40 जनाले चाहिँ आफै भत्काउन्, टरो आफै भत्काउन्, पसल आफै सारुन् भन्ने चाहिँ उहाँले त्यो दिन खोज्नु भएको जस्तो चाहिँ मेरो आफ्नो पर्सनल भ्यू है।
युथ हुनुहुन्छ त्यो बोलिराख्नु भएको छ होइन। जस्तै उहाँले काम गरिरहँदाखेरि विभिन्न राजनीतिक दल विभिन्न व्यक्तित्वबाट सुरक्षा थ्रेट पनि छ भनिन्छ, त्यसमा तपाईँ युवाहरू
होइन त्यो अब यस्तो हो, अब हामी पब्लिक हो नि त, हामी त युवा हो, हामीले त बोलीले मिडियामा होइन सामाजिक सञ्जालमा सपोर्ट गर्ने हो, किनभने उहाँको पर्सनल गाडी बडीगार्ड त हामी बसेर हिँड्नु। यसमा चाहिँ के छ भने सरकारले साँच्चीकै देश विकास गर्न चाहन्छ, सरकारमा बसेको सत्तामा बसेकोले साँच्चीकै विकास गर्न चाहन्छ भने उहाँ एउटा व्यक्तिलाई चाहिँ प्रोटेक्सन चाहिँ दिनुपर्छ। मेरो पर्सनल भ्यू, सुरक्षा हुन्छ नि। कस्तो कस्तो नेताहरूलाई हुनु न भन्नु न, तपाईँको मर्ने बेलासम्म पनि त राजनीति गर्ने हाम्रो एउटा छ नि त, उहाँहरूलाई अहिलेसम्म नै सुरक्षा छ। उहाँले न केही गर्नुभयो आजको दिनसम्म, न अहिले केही पनि गर्नु भएन त अहिले उसलाई सुरक्षा दिइरहनु भएको छ भने त उहाँ व्यक्तिले त केही गर्छु भनेर आउनु भएको हो नि त। उहाँलाई त डेफिनेटली सुरक्षा होइन, मैले भन्नु पऱ्यो म आफ्नो पर्सनल मेरो ऊ हो नि त, उहाँले आफ्नो पर्सनल सरकारले दियो भने उहाँले राख्नुहुन्छ होइन, दिएन भने पनि पर्सनल उहाँले बडीगार्ड राख्ने पनि अथोरिटी छ भने चाहिँ हतियारसहित उहाँलाई चाहिँ सुरक्षाको चाहिँ एकदमै खाँचो छ। किनभने 20जनालाई नराम्रो गरेर 100जना 1000जनाको राम्रो हुन्छ भने 20जनाको नराम्रो हुनुपर्छ होइन, त्यो त 20जनाले जित्छ नि त। त्यो भएर उहाँलाई सुरक्षाको एकदमै खाँचो छ होइन। सामाजिक सञ्जालमा सपोर्ट गर्ने हो उहाँको, हामीसँग मेरो त पर्सनल भेट भएको छैन,
यो अभियानमा तपाईँहरूको पूर्ण साथ छ।
पूर्ण साथ छ। उहाँले चाहनुभयो भने सामाजिक सञ्जालमा म यहाँ छु, मलाई सेफ्टी चाहियो, सुरक्षा चाहियो भन्नुभयो भने म जस्ता युवा कैयौँ चाहिँ उहाँको पछि पछि हिँडेर घेराउमा चाहिँ हामी त्यसरी लिएर हिँड्न पनि सक्छौँ। तर त्यो एउटा अल्टरनेटिभ भयो होइन। तर उहाँ त साँच्चीकै सरकारको मान्छे हो नि त, काम गर्ने मान्छे हो नि त, मेयर हो नि त। उहाँलाई चाहिँ अहिलेको यो सिचुएसनले गर्दाखेरि चाहिँ उहाँलाई सुरक्षाको चाहिँ एकदमै जरुरत छ। ताइनातुईको यो बुढा नेताहरू, ताइनातुईका यो केही नगर्ने माखो नबार्नेहरूलाई चाहिँ नि चाँडा गाडी स्कर्टिङ गरेर एक ट्रक पुलिस हतियारसहित लिएर हिँड्ने, जो मान्छेले देश बनाउँछु सहर बनाउँछु, पहिला त सहरदेखि सुरु गर्छ उसले, गाउँदेखि पछि त उहाँ नै 100% प्रधानमन्त्री नै हो उहाँ त होइन। यसै गरी निरन्तर तर निष्पक्ष भएर गर्नु पर्यो, जनतालाई कसैलाई पनि रुवाएर होइन, सबैलाई खुसी बनाएर, ठिक छ। दुई चारजनालाई हुन्छन्, अब जो जो मान्छेको नोक्सान भएको छ उहाँहरू त तुत्थ हुने नै भयो उहाँदेखि हो। त्यस्ता मान्छेहरूसँग चाहिँ उहाँलाई सुरक्षा चाहिएको छ। पछिको मेरो पर्सनल थ्रेट चाहिँ उहाँ भविष्यको चाहिँ प्रधानमन्त्री नै हुनुहुन्छ है।
असनमा यति यस्ता संरचना कति होलान् केही थाहा छ?
होइन, असन त यस्तो हो, व्यापारिक केन्द्र हो होइन। यहाँ चाहिँ परम्परा अब सयौँ वर्षदेखिको यो एउटा चाहिँ बजार हो। विगत अरू अरू ठाउँमा सहर नहुँदाखेरि म त यहीँ जन्मेको भएर मैले देखेको, म त सानोदेखि यहाँ बसेको हो नि त, त्यो भिडभाड हुन्छ होइन। तर मैले भने नि भिडभाड त भिडभाड, यहाँ यति बाटो साँग्रिँदै गइसक्यो कि तपाईँ यो असन इन्द्र चोकको बाटो कत्रो छ भनेर तपाईँ रातिको 11 बजेपछि आउनुहोस् त, यो बाटो कत्रो छ भन्ने कुरो तपाईँलाई त्यतिखेर थाहा हुन्छ होइन। अहिले यो भिडभाडमा देखिँदैन बाटो। अब अहिले मेयरले जति पनि सामान हटाउँछ, संरचना हटाउँछ, यहाँ डरको खेती गर्नु भएको छ नि त उहाँले राम्रो कामको लागि। अनि व्यापारीहरूले सामान पनि भित्रभित्र राखिरहनु रहेछन्। अब यहाँ सबै संरचनाहरू भत्किँदै गइरहेछ। तपाईँ 11 बजेपछि आउनुहोस् असन इन्द्र चोकमा, बाटो कत्रो छ होइन। यहाँ त जाम हुनै नपर्ने हो खासमा भन्ने हो भने, बाटो त्यत्रो छ यहाँ होइन। अब यो त सबै व्यापार गर्नेहरूले, दुई चारजना बिचौलियाहरूले भाडाको लागि, आफ्नो व्यापारको लागि ठाउँ यत्रो हुन्छ, बाटो आधा चाहिँ कभर गरेर चाहिँ व्यापार गरेका छन्। हामीलाई रिस छैन, कमाउनुपर्छ, व्यापार गर्नुपर्छ, तर अरूलाई नराम्रो गरेर कमाउनु भएन नि त होइन। 20औं वर्षदेखि त अहिले यस्तो त यो त फर्स्ट टाइम भएको हो नि त म्याम होइन। अब यस्तो छ, अब यसरी सुरुवात भयो, यसको इन्डिङ एकदम राम्रो हुनेवाला छ होइन। अब गर्नेलाई चाहिँ सपोर्ट गर्नु पर्यो, हामीले मात्र होइन, जनताको सपोर्ट त छँदै छँदैछ, तर सरकारले पनि यो चाहिँ मेरो पार्टीको होइन, यसलाई हामीले केही पनि गर्नु हुँदैन, यसलाई हामीले अझै पेल्नुपर्छ, यसलाई हामीले सुरक्षा दिनु हुँदैन, गुन्डाहरू लाउनुपर्छ भन्ने त्यस्तो चाहिँ राख्नु भएन। किनभने त्यस्तो व्यक्तिले चाहिँ देश चाहिँ देशद्रोही भन्न चाहन्छु म त्यस्तो व्यक्तिलाई। देश बनाउँछु, राम्रो गर्छु, सहरलाई राम्रो गर्छु भनेर उहाँ आउनु भएको हो होइन। त्यो कारणले उहाँलाई सुरक्षाको एकदमै जरुरत छ होइन। सरकारले चाहिँ भूपू मन्त्रीदेखि हजुरको एकचोटि मन्त्रीमण्डलमा बसिएको मान्छेहरूलाई हेर्नुहोस् त सुविधा उहाँहरूको, अहिले पनि एक गाडी पुलिस उहाँहरूको स्कर्टिङमा हिँडेर आउँछ। यस्तो व्यक्तिलाई त चाहिन्छ। अहिले न उहाँ एकजना व्यक्ति लिएर हिँडिरहनु भएको हुन्छ, पिए क्या, त्यही पनि उहाँलाई एकदमै ऊ छ नि त, राम्रो गर्ने मान्छे हो, उहाँलाई चाहिँ सुरक्षा दिन पर्छ भन्ने चाहिँ मेरो ऊ हो।
मिल्दैन नि त। उहाँले यो कागज रद्द भयो अरे भन्नुभयो होइन, सुन्नुभयो नि, यो कागज उहाँले रद्द भयो भने भन्नुभयो नि, भनेपछि वडा अध्यक्ष चेन्ज हुने बित्तिकै तपाईँको कागज फेरि आफै आफै रद्द हुन्छ भनेदेखि हरेक घरको लाल पूजा पनि रद्द हुनु पर्यो होइन र?
यो कुरा त जनतालाई थाहा पनि हुँदैन नि यस्तो कुरा।
कुरा गर्नु।